सोचे जस्तो सोझो सब बन्लान् र सोचे जस्तो सोझो सब बन्लान् र नाङ्गे बस्दा गोथालो भन्लान् र मार्ग काटिन्छ।
Hello guys, welcome back to my another video. अनि आज चाहिँ म के भन्नु, मैले टाइटलमा लेखिदिएको छु, मलाई बोल्न अलिकति अप्ठ्यारो लाग्यो, हो त्यही भिडियो रियाक्ट गर्नु गइरहेको छु। अनि तपाईँहरूले हेरिसक्नु भएको होला र पनि मेरो चाहिँ यो नयाँ फर्स्ट भिडियो, के फर्स्ट भन्दा पनि थुप्रै हालिसकेको छु मैले, तर अरू चाहिँ भ्लगहरू छ। यो चाहिँ मैले रियाक्ट गर्नु लागेको भिडियो हो। अनि सँगै बसेर हेरिदिउँ कस्तो हुन्छ है त। ओके,
ए अहिलेसम्म छेउ तिमीले पालेकी, हेर काली रिसाउन थालेकी, देउरालीको घन्टी पसला।
टुक्का निकाल्ने, हल्लेर उता नानीतिर जाने, घरिघरि यही गीत गाउने बाना भयो भने नजिक भन्न खोजेको हो कि टक्क उभिएर मजाले गीतले शब्दले प्रहार गर्ने। अनि बहिनीले पनि ट्याक्क लगाएर त्यो
होइन, अलिअलि त चल्नु पर्यो नि दाइ। अब त्यही माथि फेरि दोहोरीको
तपाईँले।
अलिअलि त चल्नु पऱ्यो। यो चाहिँ इपिक के भन्छ, जे भयो नि हो होइन, चल्नु पऱ्यो नि त, नत्र भने फिलै आउँदैन नि गीत गाउँदाखेरि अलिअलि त
हावभाव प्रस्तुति अब हजुरलाई भन्नै पर्ने, हजुर त झम्टिन जानुहुन्थ्यो।
झम्टिन जानुहुन्थ्यो अरे।
ए अबदेखि नआए मेरो छेउ, मैले किन्दिया कटुनी फिर्ता ल्याऊ, देउरालीको घन्टी पसला।
कट्टु यो त नर्मल हो।
आऊ मेरो छेउ, मैले किन्दिया कटुनी फिर्ता ल्याऊ, देउरालीको। ए खोया बिर्के थालेसी घोसार्न, जसलाई पनि दिन्छौ जिउ मुसार्न,
यो के बुझ्नु, झन्डै यहाँ गर्नु चाहिँ यस्तो गरेको छ र मात्र, नत्र भने अरू नै बुझिन्थ्यो होइन, त्यो धेरै नबुझौँ, ओके हेरिदिउँ। फेरि अलिकति अगाडि गरौँ न।
ए खोया बिर्के थालेसी घोसार्न, जसलाई पनि दिन्छौ जिउ मुसार्न, देउरालीको
यो के हो नि, यो जजहरू बसिरहेको छ त, यो के त्यस्तै केही होला दोहोरीको, मलाई चाहिँ थाहा भएन होइन, मैले चाहिँ पहिलोचोटि हेर्दैछु, कसैलाई थाहा छैन यसो कमेन्ट गरिदिनु है त।
ए किन तिमीले पार्छौ मन खिन्न, मुसर्दैमा बिग्रिन्न भत्किन्न। ए किन तिमीले पार्छौ मन खिन्न, मुसर्दैमा बिग्रिन्न भत्किन्न।
केही पनि बोलिनँ म।
पनि राम्ररी चिन्छौ रे, मुसारेसी खाट खोज्दै हिँड्छौ रे।
ओइ सेम हाँस्दैछ त म जस्तै। यस्तो नि हुन्छ दोहोरी भिटेन क्लब खायो त नि, के हो यो, के हो झोला ग्याङ, झोला ग्याङहरू भिटेनहरू के हो र यो पनि, यो त्यो पनि अहिलेको भिडियो होइन क्या, यो कहिले 2020 भन्नु चाहिँ आमाम 3-4 वर्षै अगाडिको भिडियो। अनि 4 वर्षै अगाडिको भिडियो पनि कमेडी टिभीले कलेक्ट गरेर हालेको छ भनेपछि यो अरू कुनैमा हालेको थियो होला र उनीहरूले हालेको हो। अनि पहिलेदेखि नै बिग्रेको त अरू पनि रहेछ नि होइन, हाम्रो ऱ्यापलाई मात्र चाहिँ दोष नदिउँ जस्तो लाग्नु थाल्यो अब आएर चाहिँ। अस्ति अस्ति नै निकै सुन्दै थिएँ मैले, तर दोहोरीमा यस्तै हुन्छ कि बा होइन, हामीलाई थाहा छैन, हुन पनि सक्छ। फेरि सुन्ने मजा लाग्दो रहेछ भित्रैबाट।
ए यसो भन्दा कसको मन रोला, रात परेपछि खाट नखोज्ने को होला।
यो विज्ञापन आइदियो यार, एकैछिन चाहिँ भने अर्काको भिडियो रियाक्ट गरिरहेको छ होइन, विज्ञापन पनि हेरिदिनुपर्छ।
रात परे यसो भन्दा कसको मन रोला, रात परेपछि खाट नखोज्ने को होला।
यो को खास गायक गायिका भन्दा नि यता मजा आइरहेछ क्या, को खुब मजा चाहिँ यिनीहरूले लुटिरहेछ। यो भन्दा नि यो बिचकोले खुब मजा लुटिरहेछ।
प्यापर तिम्रो जीवनमै गढी छ, दिनमा भन्दा रातिमा बढी छ।
ठिक छ, ठिक छ।
ए दिउँसो दिउँसो भट्टीमा जान्छ र तिमीले जस्तो मध्य दिन खान्छ र।
साँच्चै नै गायकीले
यो त ठिक हो, यो त रक्सीको बारेमा कुरा गरिरहेको छ। यो भट्टीमा गएर रक्सी खाने दिउँसो राति, दिउँसो खाँदैन नि त धेरै जस्तोले, बेलुका बेलुका गएर खाने हो, त्यही कुरा गरेको, अरू अन्यथा नलिनु होला।
दोहोरी च्याम्पियन भइन्न, त्यो भएर चाहिँ अहिलेलाई त यहाँहरूलाई शुभकामना छ, बहिनीलाई पनि भाइलाई
अबे यो त दोहोरी च्याम्पियन पो रहेछ, दोहोरी च्याम्पियन। अरे यो त अनि पुरा रियालिटी सो पो रहेछ क्या हो त। अनि कुन कुन च्यानलबाट दिएको थियो अरे यो? निकै पहिले रहेछ तर।
पनि।
कौन है ये लोग, कहाँ से आते हैं?
यस्तो नि दोहोरी खेल्छ। ल अर्को
मुटुमा बसाउन मुख होइन, खाली भए मुटुमा बसाउन मुख होइन रुचित
के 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 भनेर मैले बुझिनँ यार, बुझ्नु पऱ्यो नि त होइन।
खाली भए मुटुमा बसाउन मुख होइन रुचित।
अनि वनमा फुल फुल्ने केसरी क्यार्न धोती उचाल्छौ।
यो सेम हालिदिरहेछ र यो के अरे सजन श्रेष्ठ दाइले पनि सेम हाँस्यो जस्तो अरे। म हाँसेको सेम सेम छ त। ठेट म हाँस्दिनँ यार। यो नहाल अबदेखि अर्को हाल।
ए तिमी नै हो यो रोको दबाई उकुस मुकुस भइरहेछ।
ए भन्यौ तिमीले यही ज्यानको भर लायो, मलाई फेरि देखेरै डर लाग्यो।
आयो हुनु त यो केटा चाहिँ धेरै होइन, कति त्यही 30-32 होला उमेर। यता केटी त आन्टी नै हो, मेरो पनि आन्टी हो, म पनि 30हरूलाई त दाइ नै भन्छु, यतिको लागि चाहिँ आन्टी हो। आन्टी र दाइ, अनि डर त लागिहाल्छ नि होइन हेर्दाखेरि। डर भन्दा नि यो बुन्नु चाहिँ के गरिरहेको छ यहाँ, बुन्नु भन्दा नि यो नातिनी चाहिँ के गरिरहेछ त्यहाँ, त्यही पनि पुरा टेढै आँखाले हेरेर हो। टट।
डुब्न मन छ त्यही सेक्सी आँखामा नडराउ भरा काला
ठिक छ, ठिक छ,
ए परे पर्छ यही मुद्दा ठोक्ने हो, ए एकैचोटि घाँटीमा ठोक्ने हो। चागो नारायण गाजलु आकैले हाने मलाई।
यो त ठिकै छ।
ए हतार छैन एकैछिन रोक काला टोका घाँटीमा।
गाला टोक घाँटीमा नटोक के अनि आएन मलाई, जे भए पनि हो, गाला टोको टोको लाग्ने खालको छैन आन्टीको, मिल्दैन मिल्दैन मिलेन।
ए लुरी छैनौ छौ तिमी मोटी, आउ त यता टोकम के एकचोटि।
ए ए ए दियो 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 दियो, फेरि फेरि एक हानिदिउँ ल, यो चाहिँ एक सुनिदिउँ ल, मजा लाग्यो मलाई।
ए लुरी छैनौ छौ तिमी मोटी, आउ त यता टोकम के एकचोटि।
यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको।
ए कसैले नि छैन क्या चाखेको धेरै भयो थुनेर राखेको।
के भने यार
ए कसैले नि छैन क्या चाखेको धेरै भयो थुनेर राखेको।
यो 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 यस्तो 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 के बुझ्नु क्या हामीले, के बुझ्नु यसलाई यार?
ल यो बुनुले नि गाइदिरहेछ हौ फेरि, यो बुनु नि गाउँदै बसिरहेछ। यही दिदीको छोरी होला सायद, उस्तो उस्तै छ फेस पनि। यस्तो फुचाफुची त राख्नु नहुने थियो यार यो त हामीले पनि हेर्नु नमिल्ने खाले कन्टेन्ट हो खास भन्नुपर्दा त। यो बुनु त त्यतिखेर 6, 8 वर्षको थियो कि 6, 7-8 वर्षको थियो होला। अहिले चाहिँ 10 कति 6-7 वर्ष, 12-13 वर्ष पुग्दैछ। अनि त्यतिखेर नि क्या यस्तो हुँदैन, यस्तो हुँदैन, यो मलाई मन परेन, यो के भन्छ दोहोरी रियालिटी सो मन परेन।
यता आउन नजिकै सरम के जे गर्ने हो मिलेरै गरम के।
ठिक छ, ठिक छ।
चुपा चुपा मै खाँदै ओठमा त्यसो भए जाउँ हिँडा कोठामा।
ए चुप्पा चुप्पा मै खाँदै ओठमा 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 टङ्केश फेरि सुन्दैन।
चुपा चुपा मै खाँदै ओठमा त्यसो भए जाउँ हिँडा कोठामा।
आयो
हिसाबले, शब्दको हिसाबले तपाईँहरूको गीत सुन्दाखेरि हामीमा त्यो एउटा जिरिङ
अब नेपाल टेलिभिजनबाट दिएको रहेछ त यार यो त। अनि यस्तो दोहोरी चल्थ्यो त्यतिखेर। अहिले पनि छ कि यो रियालिटी सो? छैन यार, छैन होला सायद। तर नेपाल टेलिभिजन भन्दा यार यो त खतरा कार्यक्रम रहेछ त यार। हामीले हेरिएन है, हेरिएन।
हुने होइन हुन्छ नि, शरीरमै काँडा आउने कि शब्दले त्यस्तो बनाओस्, स्वरले
के बनाउँछ
एउटा जिरिङ हुने होइन हुन्छ नि, शरीरमै काँडा आउने कि शब्दले त्यस्तो बनाओस्, स्वरले।
जिरिङ्ग हुने त्यस्तो खाले कहाँ छ?
अरू पनि पाउन त पाउँछ,
फेरि अर्को आयो।
अरू पनि पाउन त पाउँछ, ए तिमीलाई देख्दा जोसिन मन लाउँछ। चालु गाजलु आँखैले हान्यो मलाई बाण।
ए सकेसम्म राम्रीलाई रोज जसै पनि ठोसिन नखोज।
हे ओठमा लाली लाकी छौ लपक्क, ए अङ्गालैमा बेरौँ कि चपक्क। चालु गाजलु आँखैले हान्यो मलाई।
अन्त यो त अघिकै हो त, यहाँ एउटा सानो नानी राखेर गाउने नै होइन, दुईजना, यो आन्टी र यो ब्रदर कि होइन, त्यस्तै लाग्यो त म त। हुन पनि सक्छ नहुन पनि सक्छ, दोस्रो राउन्ड होला।
दोहोरीको मजा आउने भयो भनेको पछिल्लो टोका त फेरि उही।
ए रमाइलो खोजेको।
ए त्यो नसालु आँखाले हेर्दा त कस्तो हुम्ला अँगालो बेर्दा त।
ओ
ए हामी बौलाएसी दुनियाँ दङ्गै, ए नाङ्गै बुङ्गै हिँड्न सँगसँगै।
के हिँड्छ अरे यो, के हिँड्ने अरे ब्रदर?
अब गीत यस्तै गाउने रतन भाइ बहिनीले भन्ने थाहा भइसक्यो।
ए हामी बौलाएसी दुनियाँ दङ्गै, ए नाङ्गै बुङ्गै हिँड्न सँगसँगै।
हामी बौलाएपछि दुनियाँ बङ्गै दङ्गै नाङ्गै पुङ्गै हिँडौला सँगै अरे। ठिक छ, ठिक छ।
अब गीत यस्तै गाउने रतन भाइ बहिनीले भन्ने थाहा भइसक्यो। सताउनु सताएर छौ भाइ तिमीले।
नलाउ नजर यो मेरो दारीमा, नलाउ नजर यो मेरो दारीमा, जाम्बो
यो त यो त्यो त्यही रियालिटी सो त होइन नि यो त, पछाडि टिनकोहरू छ होइन सायद। यो नेपाल टेलिभिजन पनि होइन। यो त इन्टरभ्यू लिएको जस्तो छ है। के रहेछ यहाँनिर, मैले देखिनँ है के हो हुनु चाहिँ, इन्टरभ्यू लिएको होला सायद।
एकछिन त झारीमा, यो नलाउ नजर।
ओए के भन्यो यसले त डाइरेक्ट
नलाउ नजर यो मेरो दारीमा, नलाउ नजर यो मेरो दारीमा, जाम्बो हिन एकछिन त झारीमा, माटो काटी चपरी
झाडीमा भनेको झाडीमा बे सही हो, सही हो, सही हो। पैसा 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 छैन जस्तै देखिन्छ होइन। ए पैसा छैन जस्तो होइन, सुन यार सिक्री लगाएको छ अनि कहाँ झाडी? होटलसम्म त लानुपर्छ नि यार। ठ्याट।
धेरै जोडी नखोजाए काली परौला नि ज्यानको पालीमा।
हे छुन मन भा पिपलु ओठामा, छुन मन भा पिपलु ओठामा, वनमा हुन लैजाऊ हो कोठामा।
मैले भनेको नि यत्रो सिक्री सिक्री लगाएको छ, होटलसम्म त लानुपर्छ, होटलको कोठा भन्यो नि होइन, बजेट हो नि।
काटे चपरियालीमा धेरै जोरी नखोजाऊ काले परौला नि यही ज्यानको
यो यस्तो हुँदो रहेछ, बोले जस्तै हुँदो रहेछ होइन। हल्का टुक्का चाहिँ मिलाउनु पर्यो अनि, तर टुक्का मिलाउँदा नि राम्रो मिलाउँदा त हुन्छ नि त होइन। यो चाहिँ मलाई चित्त बुझेन क्या। यो त अब लोकदोहोरी हाम्रो जोगाउनु पनि के जोगाउनु भन्नु यस्तो यार। ठ्याक।
पालीमा।
हे कोहीले देखे ठिकठाकै बनौँला, कोहीले देखे ठिकठाकै बनौँला, बाख्रा हेर्न आएको हो भनौँला, माटो काटी चपरियालीमा धेरै जोडी नखोजाए काली
ठिक छ, यतिको कुरा चाहिँ मिलाउनु पर्छ है, नत्र नि होटलमा पैसा सकिन्छ।
परौली नि ज्यानको पालीमा।
हे सोचे जस्तो सोझो सब बन्लान् र, सोचे जस्तो सोझो सब बन्लान् र, नाङ्गे बस्दा गोथालो
ओइ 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 माटोक्ने के भन्नु?
खोजाए काली परौली नि ज्यानको पालीमा।
हे सोचे जस्तो सोझो सब बन्लान् र, सोचे जस्तो सोझो सब बन्लान् र, नाङ्गे बस्दा गोथालो भन्लान् र, माटो काटे
यो त के भन्ने यो त यस्तो कान थुनेर हेर्ने बेला भन्दा नि यो त सुनि नसक्नु छ त। अनि हेर्दा त ठिकै हो, हेर्दाखेरि त त्यस्तो त देखिँदैन नि यो बुनुलाई, बुनु होइन दिदी होला, दिदी यसो हेर्दाखेरि त सोझी जस्तो देखिन्छ नि, तर के कथाले मागेको त यस्तो? म त खै विश्वास पनि कसको गर्नु त।
हरियालीमा धेरै जोरी नखोजाऊ काले परौला नि यही ज्यानको पालीमा।
यति साह्रै मान्ने भाबिर भइगयो हिन जाम त निरुमतिर,
यो नि त कुरा,
यो हो नि त कुरा।
भइगयो हिन जाम त निरुमतिर,
यो नि त कुरा।
कुरा मिलो, कुरा मिलो।
परियालीमा धेरै जोडी नखोजाए काली परौली नि ज्यानको पालीमा।
हे दुःख सुख आपतमा सघाउ है, दुःख सुख आपतमा सघाउ है, खात भात चेला भुइँ ओछ्यान लगाउ है।
ओइ यो त यार झन् केटाले भन्दा खतरा खतरा हानिदिन्छ त यार यो त। ठ्याक के भएको?
दुःख आपत दुःख
परौलीमा धेरै जोडी नखोजाए।
ए दुःख सुख आपतमा सघाउ है, दुःख सुख आपतमा सघाउ है, खात भात चेला भुइँ ओछ्यान लगाउ है, माटो काटे चपरी आलीमा धेरै जोरी नखोजाउ है काले परौला नि यही ज्यानको
के भन्नु यार, के भन्नु, के भन्नु क्या अब, के भन्नु, भन्ने ठाउँै छैन, के भन्नु अब। हाँस्नु होइन, हाँस्नु पनि आएन, भन्नु पनि आएन, तर सुन्नु चाहिँ मजा आयो। ठिक छ, ठिक छ।
पालीमा।
औ सकेछ। ल कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ ठिकै लाग्यो। आँखा चिम होइन, आँखा चिम गरेर कुनै चाहिँ आँखा चिम गरेर हेर्नुपर्ने थियो, कुनै चाहिँ कान थुनेर। जे भए पनि भिटेनहरूलाई मात्र नराम्रो भनिन्थ्यो, भिटेन त्यही ऱ्याप गाउनेहरूले चाहिँ छाडा बोलो छाडा, त्यहाँ त छाडा मात्र बोल्छ, डाइरेक्ट बोल्छ, यस्तो त भन्दैन नि त, जाउँ होइन यताउता। तर नि के छैन, यो दोहोरी खेल्दाखेरि त्यस्तै होला, मलाई थाहा छैन होइन। यस्तै छ, कस्तो लाग्यो भनिदिनु होला र तपाईँहरूले भेट्नुभएको मिमहरू मलाई पठाइदिनु होला मेरो फेसबुक या इन्स्टाग्राम जेमा भयो भने हुन्छ, म लिङ्क राखिदिनेछु, तल कमेन्टमा राखिदिनेछु। तपाईँहरूले कमेन्ट हेरेर मिमहरू भेट्नुभयो भने केही रियाक्ट गर्नु भन्नुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि यति नै हो, फेरि अर्को भिडियोमा भेटौँला। यस्तै भिडियो भेट्यो भने फेरि भेटौँला, नत्र भने बाई बाई।